हामीले पार्टीको चौथो स्थापना दिवस मनाउन गइरहेका छौँ। हामीले देशभरि नै आज एउटा उत्सवका रूपमा, खास गरी समाजवादी आन्दोलनको एउटा नेता सङ्गठनको रूपमा, नेता पार्टीका रूपमा हामीले हाम्रो पार्टी नेकपा एकिकृत समाजवादी एउटा विद्रोह मार्फत खास गरी समाजवादी आन्दोलनलाई संस्थागत गर्ने, समाजवादी आन्दोलनलाई यो देशमा अगाडि बढाउने हिसाबले हामी यो पार्टीको स्थापना गरेका छौँ र यस अर्थमा हामी यो पार्टीको स्थापना चौथो वर्ष चौथो स्थापना दिवसका अवसरमा देशभरि नै एउटा उल्लासपूर्ण ढङ्गले हामी यो पार्टीले आज जुन ढङ्गले विद्रोह गरेर अगाडि बढ्यो अथवा समाजवादी आन्दोलनको अभियानलाई जसरी हामीले अगाडि बढाइरहेका छौँ, यो अवसरमा हामीले एउटा रचनात्मक कार्यक्रम गरेर कमसेकम जनताका बिचमा, आम के अरे कार्यकर्ताका बिचमा रचनात्मक कार्यक्रम गरेर देशैभरि मनाउने पार्टीको एउटा उद्देश्य, एउटा पार्टीको योजना अनुसार नै हामीले आज वृक्षारोपण, किन भन्दाखेरि यो बागेश्वरी बहुमुखी क्याम्पसभित्र हामीले वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। एउटा शैक्षिक संस्थाभित्र कमसेकम पनि यहाँको वातावरणलाई समेत अझ राम्रो बनाउन सकिन्छ अथवा यसलाई भोलिसम्म लामो समयसम्म समाजवादीले यो अभियान सञ्चालन गरेको यहाँको वातावरण हिसाबले साह्रै राम्रो महत्त्व राख्ने कार्यक्रम गरेको छ भन्ने हिसाबले त्यसलाई भोलिसम्म पनि यो विषय यसलाई निरन्तर सम्झना योग्य होस् भन्ने हिसाबले हामीले यो वृक्षारोपण कार्यक्रम राखेका हौँ। खास गरी केही फलफुलहरू, अम्बाहरू हामीले उ गरेका छौँ, अनि त्यसपछि धुपीहरू गरेका छौँ, त्यसै गरी हामीले गोलमोड भयो, अनि त्यसपछि गएर अम्बा अनि अन्य विभिन्न प्रजातिका फुलहरू, सिजनल भन्दा पनि अलि अफ सिजनका फुलहरू, लामो समयसम्म उ हुने फुलहरू गरेर लगभग लगभग 100 प्लस बिरुवाहरू हामीले विभिन्न प्रजातिका, जो कि हामीले अब यो सिसम अथवा यो टाइपको होइन कि फलफुल र यो चाहिँ लामो समयसम्म संरक्षण गरेर राख्ने, हरियाली बनाइराख्ने त्यस्तो टाइपको र अनि फुलहरू विभिन्न टाइपका फुलहरू गरेर हामीले 12-15 प्रजातिका विभिन्न खाले बिरुवाहरू 100 प्लस बिरुवाहरू यहाँ आज वृक्षारोपण गरेका छौँ। भोलिसम्म अभियान होइन, एउटा यो हामीले समाजमा राम्रो के हुन्छ भन्दाखेरि के गर्दा हुन्छ, कतिपय कतिपय ठाउँमा हामीले रक्तदान कार्यक्रम कतिपय जिल्लाहरूले गर्नुभएको छ, कतिपय ठाउँमा सरसफाइका कार्यक्रमहरू गर्नुभएको छ, कतिपय वृक्षारोपण गर्नुभएको छ, कतिपय ठाउँमा विचार गोष्ठी गर्नुभएको छ। हामीले विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा त्यहाँको अनुकूलता के हुन्छ, त्यहाँको परिस्थिति के छ, त्यसका आधारमा हेरेर कार्यक्रमहरू निर्धारण गरेर देशैभरि गरेका छौँ। लुम्बिनी प्रदेशमा म लुम्बिनी प्रदेशको पार्टीको अध्यक्षको हिसाबले पनि हामी 12वटा जिल्लाहरूमा कतिपय जिल्लामा रचनात्मक अन्य विभिन्न कार्यक्रमहरू गर्नुभएको छ र हामीले सबै ठाउँहरूमा केही न केही रचनात्मक, यसलाई जनतासित जोडिने, जनताका बिचमा जान सक्ने रचनात्मक कार्यक्रम गरेर हामीले यो आफ्नो चौथो स्थापना दिवस मनाइरहेका छौँ।
यस्तो छ, वृक्षारोपणले वातावरण पनि अब शुद्धता ल्याउँछ र एक त पार्टीको निर्देशन पनि हो होइन। पार्टीले यसपटकको संस्थापक त्यो संस्थाको चाहिँ त्यो चौथो मनाइरहँदा वृक्षारोपण नै गरेर मनाउने भनेर निर्देशन गरे अनुसार हामीले चाहिँ वृक्षारोपण त्यो वृक्षारोपण गर्नलाई अब ठाउँ पनि चाहिने हुन्छ, अनि रोपेर मात्रै पनि भएन, त्यो वृक्षलाई संरक्षण पनि गर्नुपर्छ। अनि यो हामी सबै कोहलपुरको साथीहरूले यहाँ रोपेपछि यसलाई आएर हामीले नजिक भयो भने यसलाई हामीले संरक्षण पनि गर्न सक्छौँ। बिरुवा रोप्नु मात्र ठुलो कुरा होइन, संरक्षण गर्नु पनि ठुलो कुरा हो। त्यसैले
हाम्रो पार्टी नेकपा एकिकृत समाजवादीको आज चौथो स्थापना दिवसको अवसरमा पार्टीले केन्द्रबाटै निर्देशन गरे अनुसार 77 जिल्लामा विभिन्न रचनात्मक कार्यक्रमहरू गरेर स्थापना दिवसलाई मनाउने भन्ने एउटा निर्देशन अनुसार हामीले चाहिँ बाँके जिल्लाले चाहिँ वृक्षारोपण कार्यक्रम गरेर मनाउने एउटा कार्यक्रम तय गऱ्यौँ। खास गरेर अब पार्टीको एउटा स्थापना दिवस हाम्रो लागि एउटा गौरवपूर्ण एउटा ऐतिहासिक दिन हो र साथसाथै वृक्षारोपण भनेको अब हामीले वातावरण संरक्षण र प्रवर्धनको लागि चाहिँ हामीलाई त्यो पनि हाम्रो जीवनमा अति महत्त्वपूर्ण भएको हुनाले हामीले चाहिँ क्याम्पस, यो बागेश्वरी बहुमुखी क्याम्पस यो कोहलपुरमा अवस्थित छ। यो क्याम्पसको प्राङ्गणमा विभिन्न प्रजातिका कुनै चाहिँ एउटा बहुउपयोगी प्रजातिका बिरुवाहरू, फलफुलदेखि लिएर त्यसै गरी फुलहरूको बिरुवाहरूदेखि लिएर अन्य प्रजातिका बिरुवाहरू रोपेका छौँ। खास यहाँको प्राङ्गणमा अलिकति हरियाली व्यवस्थापन गर्ने र वातावरण संरक्षणलाई टेवा पुर्याउने हिसाबले र हामीले एउटा आफ्नो ऐतिहासिक दिनमा चाहिँ त्यो एउटा सम्झना पनि हुन्छ र भविष्यमा हामीले यहाँ वृक्षारोपण गर्दै गर्दा यहाँ संरक्षण गर्न पनि राम्रो। त्यस कारणले पनि अब वृक्षारोपण त गरिन्छ, कतिपय बिरुवा रोपेर संरक्षण हुँदैन, तर यहाँ चाहिँ संरक्षण गर्न पनि राम्रो भएको हुनाले हामीले यहाँ त्यो वृक्षारोपण नै रोजेका हौँ। कोहलपुर नगरपालिकाले नै हरियाली प्रवर्धनलाई बढी महत्त्व दिएर विभिन्न ठाउँमा वृक्षारोपण गरिराखेको छ होइन। अब त्यो सँगसँगै अब हामीलाई चाहिँ क्याम्पसको प्राङ्गणमा पनि अब नयाँ ब्लकहरू भवनहरू बनिराखेको छ, यहाँ पनि चाहिँ राम्रो एउटा हरियाली व्यवस्थापन गर्ने ठाउँ प्रशस्त भएको हुनाले र यहाँ चाहिँ विशेष गरेर क्याम्पसको हाताभित्र र संरक्षण गर्न पनि सजिलो हुने र एउटा भविष्यमा यो बिरुवाहरूले राम्रो ठाउँ पाउने भएको हुनाले राम्रो हुने भएको, हामीले रोपेपछि पनि पछि संरक्षण नियमित हुन सक्ने भएको हुनाले हामीले बागेश्वरी क्याम्पसकै।